मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा आज हामीसँग बुधबार सेयर बजार 7.38 अङ्कले बढेको र सुनको मूल्य घटेको प्रसङ्ग छ। त्यस्तै तरकारी तथा फलफुल बजारको अवस्था र विदेशी विनिमय दरको जानकारी पनि छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको प्रोडक्ट अफ the day segment पनि हामीसँग छ। जलविद्युत लगानी तथा विकास कम्पनीले बुधबार सर्वसाधारण सेयर आवेदकहरूलाई सेयर बाँडफाँड गरेको छ, जसमा साना लगानीकर्ताले 11.4% र ठूला लगानीकर्ताले 2.9% सेयर पाउने भएका छन्। सो कम्पनीमा 3,04,634 जनाको सेयर आवेदन परेको थियो। सेयर गतिविधिपछि अब लागौँ बुधबारको सेयर बजारतर्फ। यो साताको पहिलो दिनदेखि नै उकालो लागेको सेयर बजार बुधबार पनि बढेको छ। बुधबार नेप्से परिसूचक वृद्धि भई 1180.98 बिन्दुमा पुग्यो, जबकि मङ्गलबार 1173.60 बिन्दुमा पुगेको थियो। बुधबार सेयर बजार 7.38 अङ्कले बढेको छ। कुल 133 कम्पनीको कारोबार भई 50,83,03,991 रुपैयाँको टर्नओभर भएको छ। समग्रमा बुधबारको सेयर बजारको जानकारीको लागि हामी श्रीकृष्ण सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 28मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी नन्दकिशोर मुन्दाराबाट।
आज मोटामोटी बजारमा चाहिँ 51 करोडको काम भएछ र बजार चाहिँ आज 7 पोइन्ट जति बढिएको छ। आज बजार यो हप्ता प्राय बजार बढेकै छ। यो घटनाचक्रले जस्तो बजार बन्दैछ नि, अर्थतन्त्र बन्दैछ, तर हाम्रो समग्रमा पुँजी बजारमा लिस्टेड कम्पनीहरू जुन छन् नि तिनीहरूलाई कुनै खास असर गर्दैन। अर्को कुरा के छ भने अहिले पनि नाकाबन्दी र भूकम्पको असरले गर्दा पनि तर बजारमा केही असर परेन। त्यसको कारण के छ भने लगानीका क्षेत्रहरू भएन क्या। लगानीका क्षेत्र नभएर यो बजारमा लगानी आयो, त्यसले गर्दा बजार चाहिँ राम्रो भएको छ। यो हाम्रो बजारमा अहिले डेभलपमेन्ट बाँकी छ क्या, अहिले विकास बाँकी छ। यो विकासलाई मध्यनजर राख्दैखेरि पुँजी बजारमा राम्रो भएको छ। अर्को कारण के छ भने देशमा स्थिति नराम्रो भए पनि नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति र बिमा समितिको मेरो विचारमा भविष्यमा आउने निर्देशनहरू त्यसले गर्दा बजारलाई राम्रो गरेको छ। अर्को कुरा मैले पहिले पनि भने, तपाईँ लगानी क्षेत्रहरू छैन। यो बजारमा लगानी गर्ने मान्छेहरूले लङ टर्म लगानी गर्नुपर्छ र भविष्य लामो समयको लागि लगानी गर्नुपर्छ। अहिले बजार देशको अर्थतन्त्र खराब भए पनि लगानीकर्ताहरूमा के विश्वास छ भने भविष्य नेपालको राम्रो छ। त्यसले गर्दा अहिले यो बजारमा र अहिले जुन रेटमा सेयरहरू पाउँछ त्यो भविष्यमा पाउँछ कि पाउँदैन, विकास भएपछि यो रेटमा सेयरहरू पाउँछ कि पाउँदैन, त्यसले गर्दाखेरि यो बजार राम्रो भएको छ क्या। अहिले पनि बजारलाई काठमाडौँ बाहिर लानको लागि अहिले अब नियमनकारी निकायहरू जुन छ नि लागि परेको छ कि उनीहरू पनि लागि परेको छ। अहिले जुन यो पहिले हाम्रो फिजिकल काम हुन्थ्यो, कागजी कारबाहीहरू बढी थियो क्या, बिस्तारै बिस्तारै त्यो कम हुँदैछ। अब माघ 1 गतेदेखि त कुनै कम्पनीको सेयर कागजमा काम हुँदैन, सबै डिमेट हुन्छ। यो डिमेट पूर्ण रूपमा डिमेट लागू भएपछि मेरो विचारमा हामीलाई पनि बाहिर जान सजिलो हुन्छ क्या। अहिले गएका साथीहरूलाई पनि फिजिकल काम गर्दाखेरि धेरै गाह्रो भएको, तर पनि काम गरे उनीहरूले, बजारलाई चलाए त्यहाँ पनि। र अब मलाई लाग्छ जब डिमेट पूर्ण रूपमा लागू हुन्छ त्यसपछि बजारमा हामी पनि जान्छौँ। बजारमा आगामी दिनहरूमा सबै कम्पनीहरूलाई पुँजी बढाउनु परेको छ र यो सबै सेयरहरू 100 रुपियाँमा आउँछ। कुनै कम्पनीको अहिले 200 छ, 400 छ, 800 छ, 1000 छ, 2000, 3000 पनि छ। तर त्यो सबै सेयरहरू पछि राइटको रूपमा आओस् 100 रुपियाँ तिर्नुपर्छ र बोनस बढी आउने सम्भावनाले गर्दाखेरि यो बजारको स्थिति अहिले यो भएको छ। लगानीकर्ताहरूमा अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ क्या, उनीहरूले बताउनु पर्यो यो बजार के हो, कस्तो हो, कसरी यसमा जान सकिन्छ। र अहिले मेरो विचारमा जस्तै सेबोनले भयो, नेप्सेले भयो, अलि अवेरनेस प्रोग्रामहरू गर्दैछ, त्यसले गर्दा पनि लगानीकर्ताहरू यसमा आउँछ। उनीहरूले सबभन्दा पहिले मेरो विचारमा नयाँ लगानीकर्तालाई आउनको लागि आइपिओद्वारा यसमा प्रवेश गर्नुपर्छ। जुन बेला कम्पनीले आफ्नो प्राथमिक निष्कासन गर्छ त्यो बेला उनीहरूले सेयरमा लगानी गर्दाखेरि उनीहरूलाई पस्न सजिलो हुन्छ क्या बजारमा। र अहिले दोस्रो बजारमा पस्दाखेरि कमसेकम कम्पनीहरूको तपाईँको कस्तो म्यानेजमेन्ट छ, कम्पनीको फन्डामेन्टल्सहरू के छ, र अरू पुराना लगानीकर्ताहरूसँग पनि सरसल्लाह गरेर अलि लगानी गर्नुपर्छ मेरो विचारमा।
नेपाल स्टक एक्सचेन्जले चाहिँ जुन यो सिडिएस र मिलेर चाहिँ यो डिम्याट जुन लिएर आयो नि, यसले चाहिँ नि यो कार्यक्रम चाहिँ नि राम्रै होला, तर यसमा चाहिँ कस्तो ठुलाको रजाइ छ धेरै। ठुला व्यापारीहरूले भित्रभित्र बाहिर गएर पहिले आफ्नो डिम्याट गराएर लिएर आउने, उनीहरू महँगोमा बेच्ने। साना लगानीकर्ताको चाहिँ महिनौ चाहिँ नि लागेर जाममा लगाएर राखिदिने, बजार बढाएको छ, खालि चाहिँ आकाशको फल आकाशरी मल बढेर हेरेर बस्नुपर्ने स्थिति छ। जम्क काम गर्न नसक्ने स्थिति छ भने त्यत्रो चाहिँ एकैचोटि डिम्याट किन गराउने? उसको क्यापेसिटी छैन त्यो डिम्याट गर्ने जुन जुन निकायले लिएर बसेको छ त्यहाँ तपाईँको चाहिँ दिनको चाहिँ नि 500 जनाको चाहिँ नि तपाईँको चाहिँ नि काम गर्ने क्यापेसिटी छैन, त्यहाँ हजारौँको लिएर राखेको हुन्छ। पहिले क्यापेसिटी आफूले बनाएर अनि पो जनतालाई चाहिँ बोलाएर काम गराउनु पर्थ्यो नि। त्यो चाहिँ नि एकदम चाहिँ नि यिनीहरूको मिलो महत्त्व चाहिँ नि 100% छ। हेर्नुहोस्, ठुलासँग मिलेर सानालाई चाहिँ नि खाल्टा हाल्ने। अब आफ्नो तर्फबाट कसैले गुनासो गर्ने, पत्रिकाहरूमा यसो केही लेखेर त्यस्तो गर्ने चाहिँ देखिरहेको छु। तर अधिकांश यसमा चाहिँ नि अब यो घट्ने बढ्नेदेखि लगायत चाहिँ सबै काम चाहिँ ठुलाले गर्ने भए हुनाले त्यो डिम्याटको सिस्टममा नि यो ठुलाकै हात चाहिँ नि तपाईँको गएको स्थिति छ। हेर्नुहोस्, ब्रोकर कम्पनीले यसमा इन्ट्रेस्टै छैन उसलाई, उसले किनभने उसले गर्ने पनि होइन, उसले बोलेर त्यहाँ गर्न सक्ने जाने कुरो पनि आउँदैन। यो त सिधै तपाईँको चाहिँ स्टक एक्सचेन्ज र सिडिएसको चाहिँ काम हो नि। तपाईँको जुन जुन कम्पनीमा दिएको छ, आज दिएको पछि कति दिनमा दिने भन्ने एउटा फाइनल त हुनुपर्छ नि त। कसैको आजको भोलि नै गरेर आएछ, कसैको 2 महिना पनि आएको छैन। काम चाहिँ नि नगराउने अनि खालि डिम्याट डिम्याट भनेर त सिस्टमै भएन, त्यो सिस्टमै आउँदैन। एउटा साना लगानी मान्छे त्यो सिस्टममा छिर्नै उसलाई महिनौ दिन लाग्छ।
पुँजी बजार भने चाहिँ यो निकै महत्त्वपूर्ण कुरा हो। यो यसलाई चाहिँ ध्यान दिएर हेर्दाखेरि यो यसलाई चाहिँ राम्रो हो भन्ने हामीलाई लाग्छ। सेयर मार्केटमा खासै ध्यान दिनुपर्ने कुराहरू बुझेर आउनु पर्यो। जस्तै अब हाम्रो यहाँ साथीहरू आइराख्नु भएको छ, कतिले बुझेर आउनु भएको छ, कतिले नबुझिकन आउनु भएको छ। नेप्सेबाट अथवा यो सेयर लगानीबाट चाहिँ नि फाइदा लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ र म आफूले पनि केही न केही 2-4 वर्ष बिचमा चाहिँ केही फाइदा लिएकै छु। नेप्सेको कुरा अथवा यो सेयरको कुरा थाहै छैन। काठमाडौँमा चाहिँ जति हामीलाई थाहा छ अथवा यहाँका मान्छेहरूले थाहा पाइरहेका छन्, अन्यत्रका मान्छेहरूलाई चाहिँ प्रायः थाहा छैन। यसको लागि चाहिँ अलि व्यापक प्रचार प्रसार गर्नु पर्यो।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। राजधानीको बजारमा दुई साता यता लसुनको मूल्य निकै आकाशिएको छ। दुई साता अघिसम्म प्रति केजी 160 रुपियाँमा थोक कारोबार भइरहेको लसुन अहिले प्रति केजी 260 रुपियाँदेखि 270 रुपियाँ केजीसम्म बिक्री हुन थालेको छ। नेपालमा लसुन उत्पादन कम मात्र हुने र चीनबाट आयात गर्नुपर्ने अवस्था रहेकाले उत्तरतर्फको नाका सहज नहुँदा यसरी मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्। त्यसमाथि चीनमा गत वर्ष उत्पादित लसुन सकिँदै गएकाले पनि मूल्य आकाशिएको हो। आज हामी राजधानीको थोक बजारमा लसुनको खरिद बिक्री अवस्थाका बारे चर्चा गर्दैछौँ।
अहिले लसुनको रेट बढ्नु कारण चाहिँ यो प्रमुख एक चाहिँ यो नाकाबन्दी, त्यसपछि तेल अभाव, त्यसपछि जब यो दुई कुरा भइसकेपछि चाइनिज रेट पनि हल्का बढ्यो, घुर्मुको रेट बढेपछि उतैबाट यहाँबाट बढाइरह होइन, उतैबाट पहिला किन 240 थियो, 40बाट 55 पुग्यो, 55बाट 60, अब अहिले तपाईँको 270 हामीले खरिद गर्दाखेरि 270 रुपियाँ किलोको हामीले तिर्नुपर्ने हुन्छ। काठमाडौँमा लसुनको माग चाहिँ एकदम राम्रै छ होइन, किनभने यहाँबाट अहिले मैले हेटौँडा पनि पठाइरहेको छु, उता वीरगन्ज पनि, उता हेटौँडा काकरभित्ता पनि गइरहेको छ लसुन लोड गरेर। बढी मात्रामा चाहिँ काठमाडौँमा एकदमै माग छ, किनभने लसुन नेपाली लसुन त काठमाडौँमा प्रायः मैले कमै खाइरहेको देखिरहेको छु, किनभने 1700 रुपियाँ ढक अस्ति यो दसैँ ताका हुँदाखेरि रोप्नलाई मात्र लगेर मान्छेले लगेका छन्। तर चाइनिज लसुनको चाहिँ किनभने छोडाउन सजिलो होइन, छिटो हुने भएको कारणले, तर स्वाद चाहिँ हुँदैन यसको, कम स्वाद हुन्छ नेपाली लसुनको दाँजोमा। तर काठमाडौँमा अत्याधिक माग छ। सस्तो हुँदाखेरि अहिले वर्षको कन्डिसनमा हेर्दाखेरि हजुरको 140 रुपियाँ किलोसम्म हामीले खरिद गरेको है, 140 रुपियाँ। त्यहाँबाट 140बाट क्रमिक रूपले 10 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ पुग्दा अहिले चाहिँ कस्तो भने भत्तै बढ्यो कि अस्तिसम्म 240 थियो, हिजोसम्म 260 थियो, आजबाट 270 रुपियाँ पुगिसक्यो।
लसुन कस्तो भने मसला आइटम भयो होइन, यो चाहिँ अब तरकारीमा अब भनौँ न बास्ना आउने अलिकति स्वादिष्ट हुनाले लसुन खान बाध्यता बनाइसकेको छ मान्छेलाई। नेपालमा चाहिँ अब नेपाली लसुनले चाहिँ पुग्दै पुग्दैन। अब यो चाइनाबाट मात्र अहिले आउने लसुन भनेको अन्त अरू कन्ट्रीबाट आएको पनि छैन।
अब नेपाली लसुनले धान्न सक्दैन, तर हुन्छ नि सीमित मात्रामा हुन्छ नेपाली लसुन युज गर्ने पनि। यो नयाँ आउने बेला हो, पुरानो सकिने बेला। अब यसको पनि एकदम महँगो छ अहिले। अहिले किलोको 400सम्म 500सम्मको पनि छ लसुन, नेपाली लसुन।
यो लसुन उनीहरूले मेसिनबाट वासिङ गरेर पठाउँछन्। उनीहरूले पठाउँदाखेरि होइन, यहाँ आउँदाखेरि जुन हाम्रो सुक्खा हुन्छ, हाम्रो नेपाली लसुन कस्तो भने यही चाइनिज बिउ ल्याएर रोप्यो भने तपाईँको माटै माटो हुन्छ क्या। अनि त्यो हिसाबले उनीहरूले नेपालमा उत्पादनै भए पनि चाइनिज लसुनले मार्केट लिसियाको कारणले गर्दाखेरि अब चाहिँ नेपालमा उत्पादन गरेर यो यही चाइनिज लसुनलाई डाउन गर्छ भने चाहिँ त्यो चाहिँ 100% पनि सक्दैन नेपाल।
अब यो चाइनिज लसुन यहाँ नेपालमा ल्याएर रोपौँ भने नि यस्तो गरी हुँदै हुँदैन, यो एकदम यसमा ठिमा क्रस भएर अर्को सानो एकदम अर्को साइजमा निस्किन्छ कि।
एक त उताबाट चाहिँ जुन बाहिरी कन्ट्रीबाट लिएर आइरहेछ होइन, निर्यात आयात भइरहेछ, आयातलाई पहिला ठप्प केही कमी रूपले कम कम गर्दै गएर ठप्पै पारेर अनि चाइनिज बिउ लिएर आएर नेपालमा उत्पादन गरेर यत्रै लसुन फलाउन सकिन्छ होइन। तर यस्तो सेतो हुँदैन, यस्तो सेतो हुँदैन। आयातलाई ठ्याप्पै रोकेर निर्यातलाई चाहिँ हामीले गर्नको लागि फेरि अनि इन्डिया पनि अरू कन्ट्रीमा पनि हामीले पठाउन सकिन्छ उत्पादन गरेर। तर कृषि प्रधान देश भने चाइनिज लसुन उतैबाट लिएर आइरहेको छ, तपाईँको खोर्सानी सबै इन्डियाबाट, नेपालमा उत्पादन छैन खोर्सानी।
खास यो चाइनिज लसुन हो, चाइनाबाट आउनुपर्ने हो होइन। अब तातो पानीको नाका चाहिँ खास बन्द भएको कारणले र अब यताको अहिलेको समय परिस्थिति अनुसार अब यताको त इन्डियापट्टिबाट आउँदाखेरि पनि बाटोको अलि सहज छैन। अथवा केरुङ नाकाबाट अहिले लसुन आउनुपर्ने हो होइन। केरुङ नाकाबाट आउँदा त्यहाँको चाहिँ अहिलेको यो जाडो मौसमले गर्दा त्यहाँको एकदम चिसोले गर्दा हिउँले गर्दा चाहिँ गाडीहरू खासै राम्रोसँग आउन सकेको छैन। त्यस कारणले गर्दा चाहिँ यो लसुन अहिले एकदम महँगो भएको छ, चाइनिज लसुन। अब यो लसुन चाहिँ तपाईँको एक महिना जतिमा चाहिँ यो लसुन एकदम सस्तो हुन्छ, किनभने अब सबै नाकाहरू पनि सहज हुन सक्छन् होइन। अब तातो पानी खुल्यो भने झन् यसै सहज हुन्छ, यताबाट उताबाट आउँदाखेरि। नयाँ आएपछि एकदम सस्तो हुन्छ। नयाँ आएपछि तपाईँको अहिले 270 रुपियाँ किलो त परेको छ अहिले। खाने मान्छेलाई 280-90 नै पर्छ, हामीलाई त्यति परेको छ। 2 महिनाको अवधिमा यो लसुन एक डबल भयो, 160को लसुन 260, 950ले बेचेको लसुन अहिले 1350ले बेच्नुपर्ने अवस्था, त्यही पनि छैन अहिले पर्याप्त मात्रामा। पैसा तिर्छु भने नि अहिले लसुन छैन। अब धेरै लिएर राखौँ भने उम्रिने समस्याले सताउँछ। अब 2-4 दिन अब राखौँ भने उम्रिन्छ, महँगो माल ठुलो लगानी गरेर पनि घाटा पर्छ। अब थोरै लिएर आउँ, 2 दिन 2 दिनमा भाउ बढ्छ, छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भर्खरै आएका वा चलेका सामानको जानकारी गराउँछौँ। आज हामी नेपाली काष्ठकलाको नमुना देखाउँदैछौँ। नेपाली मौलिक पहिचान र सिप झल्कने गरी काठमा कुदिने विभिन्न कलाले विदेशीहरूलाई पनि निकै आकर्षित गरेको छ। काठमा कुदिएका विभिन्न चित्र र बुट्टाहरूले काठलाई आकर्षक त बनाएका छन् नै, तिनको मूल्य पनि निकै महँगो पर्न जान्छ। आज हामीले राजधानीको भ्रिकुटी मण्डपमा आयोजित Nepal chamber of commerce expo 2016मा रहेको एक स्टलमा जाँदैछौँ, जहाँ काठमा विभिन्न बुट्टाहरू कुदिएका छन्। कस्तो छ त नेपालमा काष्ठकलाको अवस्था र व्यापार? काठलाई विभिन्न शैलीमा सजाउन गरिने कलाको आकर्षक कस्तो छ त? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
प्रकारको पेसागत भन्नु नै बाल्यकालदेखि हामी आफै सिक्दै आउँछौँ, बाबुबाजेबाट सिक्दै आउँछौँ र म लागेको करिब भयो 10-11 वर्षदेखि यो काममा लागेको हुँ र करिब 6-7 वर्षदेखि चाहिँ यो व्यवसायतिर पनि सक्रिय भएर आएको हुँ। धेरै कठिनाइ छ यो कार्भिङ क्षेत्रमा। जस्तै भनौँ हालसालैको भनौँ भने यो भूकम्पले चाहिँ यो वुड कार्भिङ व्यवसायलाई नै क्षति भएको छ। किनभने यो वुड कार्भिङ भनेको पर्यटनसँग सम्बन्धित छ। जुन भूकम्प र यो नाकाबन्दीले गर्दा चाहिँ यो वुड कार्भिङ क्षेत्र चाहिँ धेरै नै प्रभावितमा परेको छ। गाह्रो भन्नाले यो हाम्रो फिजिकलदेखि लिएर हाम्रो मेन्टल भनौँ, मेन गरी चाहिँ हाम्रो यो कार्भिङमा चाहिँ लोजिकल हाम्रो भनौँ न, यस्तै पहिला काट्ने कि त्यो गर्ने कि यो हाम्रो चाहिँ दिमागको काम धेरै खेलाउनु पर्ने हुन्छ यो कामले। जस्तै यो मूर्ति बनाउनु पर्ने भयो, मूर्तिकोमा चाहिँ धेरै भनौँ न धेरै लोजिकल आइडियाहरू चाहिन्छ। यो स्केचदेखि लिएर हामीले सबै गर्नुपर्ने हुन्छ। करिब करिब समय भनेको यो 10-12 दिनदेखि 15 दिनसम्म लाग्छ। कोही मान्छे अलि डिमान्ड बढी भएको फ्याक्ट्रीहरू भयो भने हामी कारिगर पनि राख्छौँ, तर कुनै भयो भने अब आफ्नो भनौँ न आफ्नो घर परिवार मात्रै भएर बसेर भए पनि गर्छौँ। काठ पसल हुन्छ, काठ पसलबाट यहाँ निकाल्ने हो। हाम्रो चाहिँ विशेष गरी त हाम्रो चाहिँ झ्याल हो, यो मूर्ति हो। मेन यो झ्याल चाहिँ हाम्रो ओरिजिनल कपी भनौँ न, पुरानो घर, पुरानो डिजाइनको घर, मठ मन्दिर, त्यसको सेम हाम्रो यो घरभित्र सजाउने गरी चाहिँ कपी मात्र निकालिएको हो। मूल्य भन्नाले हाम्रो आफ्नो ज्यालादारी राखेर कति पर्न आउँछ लास्टमा क्यालकुलेसन गरेर राख्ने हो। अब व्यवसायको हिसाबमा भने त अलि मूल्य बढी नै हुन्छ। कस्टमरको कस्तो हुन्छ, उहाँहरू पसलबाटै आएको हुनसक्छ, त्यो कस्टमर अनुसार पर्छ। विशेष गरी त यो सबै विदेशतिरै जाने हो। नेपाली डिमान्ड त अहिले भर्खर भर्खर सुरु भएर आएको यो अब सब गरी हाम्रो यो व्यवसाय भनेकै विदेशीको लागि हो। विशेष गरी हात्ती भन्यो भने यो हाम्रो नेपाली हात्ती होइन, हाम्रो नेपाली हात्ती पनि पाइन्छ। नेपाली हात्ती चाहिँ यो हाम्रो बाहिरको हात्ती जस्तै यो इन्डियनै भनौँ न, इन्डियन हात्ती भन्दा हाम्रो आफ्नै प्रडक्टको हात्ती भन्दा धेरै महँगो हुन्छ। बाहिरको सामान सब चाहिँ मेसिनले बनाएको हुन्छ। हाम्रो सब हाम्रो टिपिकल पाउने हाम्रो आफ्नै प्रडक्ट भनौँ न सबै चाहिँ हातले बनाएको हुन्छ। हामीले हात्ती चाहिँ अहिलेसम्म बनाएको छैन। हाम्रो इन्डियन मार्केटको भनौँ बाहिरको मार्केट अनुसार हाम्रो मार्केट कम चल्ने भएकोले, महँगो हुने भएकोले हात्ती चाहिँ हाम्रो नेपालमा त्यति प्रडक्ट चाहिँ निकाल्दैन। भनौँ न निकालेको छ त्यो पनि धेरै महँगो महँगो हुन आउँछ। यो हात्तीको भनौँ भने 2 लाख जति पर्छ। यसको मूल्य भनौँ भने हाम्रो चाहिँ यो जोडीमा आउँछ। यो विशेष गरी यो भन्नुपर्दा चाहिँ दुई थरीको कामदारले काम गरिन्छ। विशेष गरी कुनै चाहिँ यो मूर्ति नखोप्ने हुन्छ, कुनै यो बुट्टा मात्र राख्ने हुन्छ। अब मूर्ति बनाउने चाहिँ अलि राम्रै पर्फेक्ट काम गर्न आउने हुन्छ, अनि साधारण बुट्टा चाहिँ आफूभन्दा अलि भनौँ न जुनियर लेभललाई काम गराउँछ। काठ चाहिँ यो हल्लु नै काठ हो। अग्राटमा नि बनाउँछ, जुन चाहिँ यस्तो तपाईँले मठ मन्दिरमा पाउँछ नि। विशेष गरी हामी चाहिँ मेन डेकोरेसन सामानहरू बनाउँछ, यस्तै झ्यालहरू भयो, मूर्तिहरू भयो, जुन चाहिँ पर्यटन व्यवसायसँग सम्बन्धित छ, त्यो चाहिँ हामी चाहिँ बढी फोकस गरेर काम गर्छौँ। सबै काम एउटै कारखानाबाट गरेर साध्य छैन। अर्डर आयो भने चाहिँ कुनै कस्टमरले डिमान्ड गर्यो भने त्यो पनि लिन्छ। हामी स्टकको लागि चाहिँ बनाउँदैनौँ। नेपालीलाई प्राइस भनेको छुट्टै हुन्छ र टुरिस्टलाई प्राइस भनेको छुट्टै हुन्छ। जुन हामीले तिर्ने हो र नेपालीलाई चाहिँ धेरै कम एकदम रिजनेबल प्राइसमा चाहिँ हामी दिन्छौँ।
हप्ता मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य विदेशी विनिमय दरको जानकारीको। मंगलबार 200 रुपियाँले घटेको सुनको मूल्यमा बुधबार भने एकैपटक 600 रुपियाँले गिरावट आएको छ। जसअनुसार छापावाल सुन तोलामा 49,100 र तेजाबी सुन 48,850 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्यमा उतार चढाव आइरहे पनि केही समयदेखि चाँदीको मूल्य भने स्थिर नै छ। चाँदी तोलामा 675 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब लागौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारी सहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।